आज चाहिँ अचार पनि पिसाइ हुँदैछ। यो चाहिँ सुक्खा खोर्सानीको हो, सुक्खा खोर्सानी अन्त मिक्स लसुन। तपाईँहरू आउनु होला आजको दिउँसोको लन्च खानुको लागि। जतिजना पनि हेर्दै हुनुहुन्छ लन्च खान आउनु होला। यसरी मेहनत लाएर पिस्नुपर्छ। को आएको उर्गेन कति छिटो आयो आज त, जादु देखायो त हौ फेरि।
हजुर।
ए हो, भात चाहिँ बसाएको छुइनँ। अब यो है यहाँबाट हल्का हल्का पानी हाल्नुपर्छ हो कलबाट, नभए फेरि पिसिँदैन हो। खोर्सानी पिस्दा चाहिँ यसरी पिस्नुपर्छ है साथी हो। ए हेरिहाल्नु होला है। सुक्खा खोर्सानी अलिक छेउमा ल्याऊ भिडियो।
फेरि बेसी जोड लागेर बमहरू नछोड्नु नि। हिरोसिमा र नागासाकी नछोडिदिनु।
अब खाने आउनु है, टेस्ट गर्न आउनु है हाम्रो घरमा अचार। यसरी मेन पिस्नुपर्छ। यिनीहरूलाई बुहारीलाई अचार पिस भने पदिना डल्लो डल्लै हुन्छ, पदिना पनि राम्रो पिसेको हुँदैन।
भाग्यमा हुनुपर्छ खानु।
भाग्यमा तिमीहरू त पाएको पो यतिको ससुरा ससुरा यतिको पाउनु त तिमीहरूले निद्रा टाउको ढुङ्गामा ठोक्नुपर्छ। ए हेर्नु होला, अहिले खाने बेला त फेरि यिनीहरू जिब्रो स्वाद गरेर खान्छ नि हो सबैजनाले। अब यो पदिना हो, पदिनाको अचार। वाउ, तपाईँहरू कतिजनालाई थुक आइसक्यो होला। थुक ननिल्नु है, भुँडी दुख्छ। हामीलाई फेरि एकदम नकाट्नु है, अहिले एकछिन काम छ, अलिक लामै होस्। Wow, this is the पदिना चटनी। साग मेरो डढ्छ, साग मेरो डढ्छ फेरि। ए गाइस, यसरी बेसी पनि चलाउनु हुँदैन यो हो, हाफ बोइल। आज यिनीहरूलाई हाफ बोइल मात्रै हो खानपिन। ए हेरिहाल्नु होला हो, हाफ बोइल खाना हो एकदम। ग्यास अलिक सानो पार्नुपर्छ। अब टमाटर हाल्छु है गाइस, यो भयो हो। अब हल्का टमाटर हाल्छु, एकछिन हेर्दै गर्नु होला। टमाटर फेरि सानो सानो खालके रहेछ आजकल त, दुईवटा त हाल्नु पऱ्यो होला फेरि। मेरो म्याडमले फेरि, मेरो म्याडम फेरि टमाटर अचारमा चाहिँ टमाटर हाल्नै पर्छ म्याडमलाई हो। फेरि म चाहिँ यो टमाटर पोल्दिनँ, फेरि म त काँचै नारी हुनुपर्छ पिस्नुलाई। यो हाम्रो म्याडमहरू त फेरि पोलेर मात्रै पिस्छ हो। ए म चाहिँ यसरी काँचै काट्यो, काँचोको टेस्ट अलग्गै हुन्छ। यसमा चाहिँ प्रोटिन बेसी हुन्छ काँचो खायो भने चाहिँ गाइस। पोलेर खायो भने चाहिँ भिटामिन सबै आगोले खान्छ हो। त्यसले गर्दा चाहिँ टमाटर पनि काँचो हाल्नु अचारमा चाहिँ टेस्ट अलग्गै हुन्छ। त्यसले गर्दा यसरी हाल्नुपर्छ। अब हेर्दै गर्नु होला, म चाहिँ यसरी पिस्छु, अब तपाईँहरू कसरी पिस्छ है अब हेर्दै गर्नु होला। यसको टेस्ट अलग्गै हुन्छ। अन्त अब पोलेर पिस्यो भने टेस्ट अर्कै हुन्छ, काँचोको टेस्ट अर्कै हुन्छ। टेस्ट आफ्नो आफ्नो हो। अब हेरिहाल्नु होला, यहाँ झरेको चोखो हो टेबलमा, भुइँको टिप्दा हुन्छ, तल खुट्टाले टेकेको चाहिँ हुँदैन है। तर यसरी पिस्नुपर्छ हो। वाह, अब यो आलु उसिनेर आलुसँग खायो भने त झन् आफ्नो 1 किलो 2 किलो आलु खान्छ हो यिनीहरूले। आलुसँग त अचारले पुग्दैन पो यिनीहरूलाई फेरि। वाह, आउनु है अचार, अचारसँग मात्रै पनि खाँदा हुन्छ भात। वाह, अचार हेरिहाल्नु, नुन अलिकति लाग्दैन, नुन हल्का थप्नुपर्छ। वाह, अब अहिले सोरेको हेरिहाल्नु, देख्नुभयो ए। म चाहिँ यसरी पिस्छु, अब अरूले चाहिँ कसरी पिस्छ याद छैन। हल्का नुन चाहिँ हाल्नुपर्छ, फेरि नुन अलिक कम्ती भयो, किन मलाई थाहा हुन्छ नि यो कति नुन लाग्यो लागेन। देख्नु होला, एकैछिनमा मान्छेले चाहिँ मिक्सीमा पिस्छ कि, तर मिक्सीको चाहिँ टेस्ट हुँदैन हो। बत्तीको बिलले सबै खान्छ हो, करेन्टले।
त्यसले गर्दा म चाहिँ यसरी हातले पिस्छु। हेरिहाल्नु होला गाइस अचार। अब यहाँ अलिकति हल्का नुन हाल्नुपर्छ गाइस। वाह, हल्का, बेसी हाल्नु हुँदैन, फेरि अहिले चर्को हुन्छ। यहाँ फेरि सुगर पेसेन्ट, बिपी पेसेन्ट सबै छ कि, त्यसले गर्दा अब भयो हो। अब सट्टै यसलाई धुनेमा हाल्नुपर्छ यो चट्टै यहाँनिर। अब यहाँ बटुका लिनु पऱ्यो एउटा अचार हाल्नुलाई। यसलाई अलि यता डिलपट्टि तान्नुपर्छ हो, त्यहाँदेखि यसरी सर सर तान्नुपर्छ। वाउ,
मुझे प्यार करेगी।
अब यो एक थाल खानेले दुई थाल खान्छ भात। अचार हेरिहाल्नु होला अब एकदमै। यहाँ गन्ध पनि मिठो हालेर सुँग्दै गर त। वाउ, अब यहाँ अब यसरी धुनुपर्छ यसलाई। हो, यो यहाँ अब यो पखालिहाल्नुपर्छ। यो फेरि भोलि अचार पिस्दाखेरि एकदम मिठो टेस्ट आउँदैन, त्यसले गर्दा कति प्रायः चाहिँ अल्छी गर्छ कि, यो अल्छी गर्नु हुँदैन काम गरेपछि चाहिँ। ए हो, यसरी धुनुपर्छ, मजाले धुइधा गरेर राख्यो भने हो सिनिक्कै। अब यो भयो। हेर्दै गर्नु होला तपाईँहरू मेरो च्यानलमा जोडिबस्नुहरू। यहाँनिर अब यहाँ
भयो।
यसलाई चाहिँ सट्टै यो मैला फेरि अचारको धुलो तान्नुपर्छ, नभए फेरि घिनलाग्दो हुन्छ हो। वा ल अब।